ए निर्भरको दाडा मात्र किन तले बन्दर भोसडी
पाल्ना बढाएको नि बल्ल मुचोडाइने।
ओ भान्जौ पर लिदियो पर। उठा उठा।
एकखेर इन्टरभ्यू दिँदैन म। लास्ट रोपाइ भएर नमस्कार छ दर्शकहरूलाई। हाम्रो दर्शकहरू होइन, सब मामाहरू यहाँ रमाइलो गरिरहेको छन् क्या। लास्ट रोपाइ भनेर यहाँ कपडा हाले जस्तो छ। सुरुदेखि लगाएको कपडा लास्ट हराएको हो।
नङ्गै बोलायो राजा कि नङ्गै बोलायो।
मेरो पनि रेकर्ड राख्देऊ न। दिल्लीकी फर्स्ट रुझाउन म यहाँ फलार छु। धेरै नहरू।
ए ढुङ्गा न भाग्न जाऊ। हिँड हिँड।
राख्न।
कति चाहियो भाडे?
उही ल्याएको न भिनाज लाउँदा भाडा लाउँदा जानु पर्यो, भिनाजको साथ जानु।
म त बाउकै हात दिनु यो भाडे बाउभन्दा बाहेक दिँदै दिनु।
हराएर त्यो जा।
खाना पनि बाउको आउँदैन भाडे।
मोबाइल
यो रोपाइँको दिनमा विशेष एक दिन यो बिच गरामा वा चाहिँ जुन ठाउँमा धान चुट्ने काम गरिन्छ त्यो ठाउँमा कोठी पुज्ने भन्ने गरिन्छ यसलाई। यो कोठी पुज्ने काम गरिन्छ। यसमा भएसम्म दही चामल र नभए रङ चामल मिसाएर यसरी यो दही चामल दिने चलन छ।
ए गुन्डाहरू आए, गुन्डाहरू वरिपरि।
विशेष गरेर
गइजाब समाते
यो धान चुट्ने ठाउँमा कोठी पुज्ने गरिन्छ।
अहिले गुन्डाहरू यहाँ आइसकेका छन्।
यसरी
गुन्डाहरू वरिपरि
असारे रोपाइँ हो।
जो तार रे उल्लन त।
अरू त नै पशुका जुन त लाउनु यो भाग्न धेरै लागेको छ।
यसरी लिएर हामी यो अन्नी खाने गरिन्छ। विशेष गरेर रोपाइँमा आयो भने यसरी हाम्रो यीलाई बाउसे रोप्नेरी भन्ने चलन छ। जसले रोप्छ उसलाई रोप्नेरी र जसले खन्ने काम वा हलीको काम पनि गर्छ उनलाई हली पनि भनिन्छ। यहाँ हामी अहिले अब यो बेलुकीतिर ठ्याक्कै रोपाइसकेको क्रममा अब हामी अन्नी खाने गर्छौँ। यसरी यहाँ अन्नी छ, अन्नीको रूपमा आज रोटी उपलब्ध छ।
अहिले के लाउला त घर?
कति राम्रो दही चामल छ। मम्मी गर उङ्कल आए। मम्मी गर उङ्कल। मम्मी उङ्कल। ल। मम्मीलाई आउनु न।
तँले तानो तँले एकछिन। पवित्र त्यसरी नराई तान्यो भने लागेन।
किनकि त्यही हग्नु पनि होइन अब।